नमस्कार, चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक हार्दिक स्वागत छ। काठमाडौँ, कुनै बेलाको काठमाडौँ, पृथ्वीनारायण शाहले चर्चा गरेको काठमाडौँ, भानुभक्त आचार्यले चर्चा गरेको कान्तिपुरी नगरी आज साँच्चीकै भन्ने हो भने हेर्न लायक छैन। कङ्क्रिटै कङ्क्रिटको बस्ती बनेको काठमाडौँ सहरमा एउटा यस्तो चाहिँ परम्परागत घर भेटिएको छ। अङ्ग्रेजीमा भन्ने हो भने अर्ग्यानिक बस्तीमा हामी छिरेका छौँ। त्यहाँ छिर्दाखेरि काठमाडौँको कङ्क्रिट अथवा यो आधुनिक स्थानभन्दा बडो गजबको कला कौशल, हरियाली उत्पादन, गाईबस्तु समेत पालिएको यस्तो घरमा हामी पुगेका छौँ। काठमाडौँभित्र पनि यस्तो अर्ग्यानिक ठाउँ छ, यस्तो पौराणिक ठाउँ छ भन्दा पत्याउन नसकिने ठाउँमा हामी छौँ। यहाँको वातावरण अत्यन्तै रमणीय छ, अत्यन्तै आनन्दमय छ। चराचुरुङ्गीको आवाज मधुर रूपमा सुन्न पाइन्छ, कुकुरहरूसँग खेल्न पाइन्छ, तरकारीहरू उत्पादन भएको देख्न पाइन्छ, कुखुराहरू पालेको देख्न पाइन्छ। यो घरको कला कौशल अत्यन्तै परम्परागत ढङ्गको छ। सबै काठमाडौँ यस्तै भइदिएको भए कति सुन्दर हुन्थ्यो। आज यो घरभन्दा बाहिर जाने हो भने बिहार हो, उत्तर प्रदेश हो अथवा अरू कुनै ठाउँको सहर हो, पत्ता लाउन गाह्रो छ। तर यस्तो ठाउँमा आएर हामी आज कुराकानी गर्दैछौँ। पर्यटन व्यवसायी, व्यवसायिक रूपमा आफ्नो छुट्टै पहिचान बनाउनुभएका राष्ट्रवादी व्यक्तित्व भरत बस्नेतको यो निवासमा आएर यो घर कसरी बन्यो, किन बनाउनु भयो, यसको उद्देश्य के हो, त्यो जान्ने हामीले प्रयास गरेका छौँ। एकैछिन भए पनि तपाईँहरूको आँखा र तपाईँहरूको तन मनलाई यो कङ्क्रिट बस्तीबाट यो कला कौशलले भरिएको बस्तीमा पुर्याउने हामीले एउटा अठोट गरेका छौँ र तपाईँहरूका लागि यो पक्कै पनि गजबको विषय बन्नेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पर्यटन व्यवसायी भरत बस्नेतलाई स्वागत गर्छु। नमस्कार।
नमस्ते उमेशजी,
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब भरत बस्नेत एउटा पर्यटन व्यवसायी हुनुहुन्छ, एउटा व्यावसायिक रूपमा अगाडि बढ्नु भएको छ। त्यो बाहेक यहाँको राष्ट्रवादी व्यक्तित्व छुट्टै छँदैछ, पृथ्वी विचारको त्यो विचारलाई बोकेर देशव्यापी रूपमा हिँडिराख्नु भएको छ। आज अलिकति फरक कुरा गर्दैछु। भरत बस्नेतले अन्तर्वार्ता दिनुभयो, पृथ्वी विचारको कुरा गर्नुभयो, देशव्यापी रूपमा हिँडिराख्नु भएको छ। यहाँको यो पोसाकलाई दौरा सुरुवालको टोपी सधैँ पहिरिनुहुन्छ। यहाँको निवाससम्म आउँदा झन् विचित्रै लाग्यो। यत्रो कङ्क्रिटका घरहरू बनिराखेको बेलामा, सिमेन्टै सिमेन्टले घर बनिराखेको बेलामा यो परम्परागत तरिकाको, पौराणिक तरिकाको यहाँले आवास बनाउनु भएको रहेछ। सरसर्ती यसो हेरियो, हाँसको बथानमा बकुलो भने जस्तो यत्रो घरको बिचमा तपाईँको घर चाहिँ अलिक फरक खालको देखिया छ र स्वाट्ट हेर्दा यो घरले सबै यो बस्तीलाई नै डोमिनेट गरे जस्तो देखिन्छ। यो यस्तो कल्पना कहाँबाट गर्नुभयो? यस्तो घर चाहिँ किन निर्माण गर्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने उमेशजी, तपाईँ हामी जुन ठाउँमा जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, गाउँ बस्तीमा बढ्यौँ हामी, म पनि गाउँ बस्तीबाट आएको हो। र अथवा त्यहाँ पनि के थियो भने त्यहाँ मौलिक शैली थियो, त्यहाँ इन्जिनियर थिएनन्, त्यहाँ आर्किटेक्ट थिएनन्, तर त्यहाँ हरेक त्यहाँका वासीहरू आफै इन्जिनियर आर्किटेक्ट थिए। उनीहरूले आफ्नो मौलिक शैलीको आधारमा भवनहरू निर्माण गर्दथे। पछि म 2033 32-33 सालतिर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले पाटन, भक्तपुर, काठमाडौँको भित्री सहर हेर्ने मौका पाएँ, त्यहाँको बस्ती हेर्ने मौका पाएँ। र मैले के भने ओहो कति सुन्दर छ काठमाडौँ। त्यति बेला भानुभक्तले देखेको काठमाडौँ, कान्तिपुरी नगरी स्वर्गदरी गरिएपछि त्यति बेलाको कान्तिपुरी कति सुन्दर थियो।
कान्तिपुरी,
अनि मैले भने त्यति बेला यो सहर जस्तो थिएन, म गाउँबाट आएको, मैले काठमाडौँ त कता कता ठुलो सहर भन्थेँ, ए गाउँ जस्तो रहेछ जस्तो मलाई लाग्यो। र त्यो छाप ममा रहिरह्यो। अब म यहाँ आएको त्यति बेला मसित घर जम गर्ने पैसा थिएन। बिस्तारै व्यवसायमा लागेपछि मलाई निवासको आवश्यकता पर्यो र यो पछिल्लो क्रममा यो निवास बन्यो, यो घर बन्यो। मैले भने यहाँको मौलिकपनमा बनायो भने कति राम्रो होला, सबैले त्यसलाई अँगाल्ने हो भने त यो काठमाडौँ त विश्वकै नमुना सहर बन्छ, राम्रो सहर बन्छ, त्यसरी बनाउनु पाए हुन्थ्यो भनेर चाहिँ मैले यो एउटा नमुनाको रूपमा यो घर बनाएको हो।
यसको नाम मुल घर हो। यो चाहिँ काठमाडौँ महानगरपालिका अथवा चाहिँ ललितपुर उपनगरपालिका, त्यो पनि महानगरपालिका भइसक्यो, भक्तपुर, यी सबैले यस्तै आकारमा घर बनाउनलाई मान्छेलाई प्रेरित गर्नुपर्ने हो। त्यो प्रेरणा मिलोस् भनेर मैले यो घर बनाएको। र मैले यो विषयमा मैले त्यही भएर मूल घर राखेँ।
यो मूल घर त्यही भएर नाम राख्नुभयो।
मैले चाहिँ यस्तो यस्तो घर काठमाडौँमा बन्नुपर्छ र गाउँ सहरमा पनि, अन्त गाउँहरूमा पनि त्यहाँको मौलिकपनको आधारमा घर बन्नुपर्छ भन्ने मलाई लागेको थियो। म पछि विदेश पनि गएँ, म जर्मनी गएँ, युरोप गएँ, म अमेरिका गएँ। त्यहाँ पनि के छ भने उनीहरूले आफ्नो शैलीलाई पक्रेका छन् क्या। तर यहाँ हामी कहाँ त अब अहिले आएर के भने यो त कङ्क्रिटको जङ्गल भएको छ।
अब तपाईँ घरकै आसपासमा हेर्नु नि त, त्यो हेर्दाखेरि मैले अघि भने जस्तो यो त हाँसको बथानमा बकुलो त छ नि त, होइन?
हो,
अब तपाईँलाई पो यो सोच आयो त। अब यसको यो तपाईँले प्रयोग गरेका चिजबिज हेर्दाखेरि कलात्मक छ, सबै छ, तर महँगो छ नि। सबै मान्छेको व्यवसाय गरेर पैसा कमाउन सकेका छैन मान्छेले। यी सबै मेटेरियल कच्चा पदार्थहरू सबै सङ्कलन गर्न सक्दैन मान्छेले। र तपाईँले जस्तो यस्तो महँगो घर चाहिँ हेर्दा है, अब त्यो कति लागेको छ यहाँले भन्नु होला। काठमाडौँ महानगरपालिकाले अथवा ललितपुर महानगरपालिकाले, भक्तपुर नगरपालिकाले यस्तै शैली अपनाऊ भनेर सर्वसाधारणलाई भन्यो भने त यो त सकिँदैन नि त बनाउन।
यो के छ भने यो शैली महँगो छैन। अब हामी कहाँ पहिला काठ प्रशस्त थियो, यो इँटा पनि हामी यहीँ बनाउँछौँ होइन। त्यसले गर्दा अब यसलाई रङ रोगन बाहिर जस्तो रङ रोगन लगाइरहनु पर्दैन। त्यसले गर्दा यो हेर्दाखेरि चाहिँ अलिक महँगो देखिन्छ। अब अहिले त महँगो भयो, किनभने काठको दाम धेरै महँगो भएको छ, काठै पाइँदैन।
हजुर।
तर अब नपाए पनि के छ भने यो 2.5 तलाको घर बनाएर यो चाहिँ भूकम्प प्रतिरोधक पनि हो। यो भुइँचालो आउँदा पनि यसले धेरै अप्ठ्यारो पार्दैन। त्यसले गर्दाखेरि यस्ता अब यस्तो हुन्छ, अब अहिले बनेका नयाँ घरहरू झन् महँगा छन्। त्यसले गर्दाखेरि आफ्नो यो 2.5 तलाको घर बनाउँदाखेरि हामीले जसरी काँचो इँट, भित्रपट्टि काँचो इँट, बाहिर पकाएको इँट, माटोले जोडेको घर बनाए पनि हुन्छ क्या, सिमेन्ट त लगाउनु पर्दैन। दुई अढाई तलालाई भ्याउँछ। ठुल्ठुलो घर बनाउनु पऱ्यो भने त मात्रै डन्डा, फलामको डन्डा र सिमेन्ट लाउनु पऱ्यो, नभए
ए सानोतिनोमा फलाम सरिया सरिया चाहिँदैन।
चाहिँदैन। अब भन्नुहोस् न, पहिला पुराना घर त के थियो त, सबै माटोले बनाएका होइन।
अब यो सिमेन्ट नराखेर छड नराखेर घर बनाउन खोज्दाखेरि नगरपालिकाले त्यो नक्सा पास गरिदिँदैन होला, फेरि त्यो मापदण्ड पुऱ्याउनु पर्छ, अर्कोतिर त्यो छ नि त गाह्रो।
अहिले चाहिँ के छ थाहा छैन, नत्र भने 2-2.5 तलाको घर चाहिँ बिना सिमेन्ट र छड बाहेक पनि बनाउन सकिन्छ।
अब यो तपाईँलाई चाहिँ यस्तै बनाउनु पर्छ भन्ने सोचाइ कहाँबाट आयो? यो डिजाइन जुन आकार यहाँले बनाउनु भएको छ नि, यो कहीँ देखेर बनाउनु भएको हो कि? धेरै मान्छेले मैले यो तपाईँको घरमा पहिला फोटो खिचेर फेसबुकमा सार्वजनिक गरिसकेपछि कहाँको दरबार हो, कतिपयले त यहाँ फिल्म सुटिङ गर्न पाइन्छ कि पाइँदैन कुरा गरिदिनुहोस्, मैले यस्तै लोकेसन खोजेको छु भन्ने पनि आउनुभयो। यो ठ्याक्कै यही चाहिँ आकार यहाँले कहाँबाट चाहिँ कन्सेप्ट आयो र यहाँले भन्नुभयो
यो चाहिँ मैले काठमाडौँको जुन दरबार छ, दरबार वरिपरि पुरानो दरबार होइन,
भनेको बसन्तपुरको दरबार
बसन्तपुर, त्यस्तै भक्तपुरमा भएका पुराना घरहरू, ललितपुरमा भएका पुराना घरको डिजाइनमा बनाएको हो।
तपाईँको आफ्नै कन्सेप्ट हो यो?
यो मेरो आफ्नै कन्सेप्ट हो।
तपाईँले आफ्नो कन्सेप्ट चाहिँ यसरी बनाइदियो भनेर चाहिँ भन्नुभयो इन्जिनियरलाई।
हो, म र मेरो श्रीमती दुईजना मिलेर बनाएको।
हजुर।
मैले भने ल मलाई बाहिरको चाहिँ आकृति मलाई बनाउनु देऊ, भित्र चाहिँ तिमीलाई जस्तो रहर लाग्छ त्यस्तै बनोस् भनेर चाहिँ हामी दुईजनाले नै सहमति गरेर बनाएको घर हो यो।
अब तपाईँले भनेअनुसार यहाँ काठ त थुप्रै लागेको छ, अहिले काठ धेरै महँगो पनि छ।
हजुर हजुर,
यो रङरोगन यो इँटा सिटा गर्दा माथि छाना माथि छुवाको चाहिँ के झिँगटी हो?
झिँगटी हो,
अब अहिले पाइन्छ त यस्तो कुराहरू?
पाइन्छ
आजको दिनमा पनि पाइन्छ।
झिँगटी। अब माग भयो भने त बनिहाल्छ नि।
त्यही त माग गर्दा महँगो पर्ला, पहिलेदेखि उत्पादन भएको कुरा पो मान्छेले।
पहिला अब यो चाहिँ पुरानो झिँगटी हो होइन, तर नयाँ झिँगटी पनि बन्छ। अब माग आयो भने त बनिहाल्छ नि। यो इँटा जुन छ, यो इँटा चाहिँ पौराणिक कालमा दरबार र मन्दिर बनाउँदाखेरि प्रयोग हुने इँटा हो होइन।
हजुर।
अब अहिले माग आयो, माग आएपछि यो इँटा बन्यो, त्यसले झिँगटी पनि बन्छ। अब यो सबभन्दा ठुलो कुरा चाहिँ के छ भने जनताहरूमा त्यो चाहना, आफ्नोपन राख्ने चाहना हुनु पऱ्यो क्या। त्यसले महँगो सस्तो भन्ने कुरा राख्दैन।
तपाईँलाई चाहिँ यस्तो चाहना नि, जस्तो मैले अघि पनि सुरुवातमा भने, जहिले पनि दौरा सुरुवालमा देख्छु तपाईँले, मैले जस्तो यो प्यान्टको सर्टहरू लाउनुहुन्छ कहिले?
म लाउँदिनँ।
कति वर्ष भयो?
धेरै वर्ष हो।
पहिला विद्यार्थी कालमा पनि तपाईँ दौरा सुरुवाल लाएर कलेज जानुहुन्थ्यो?
होइन, अब त्यति बेला त विद्यार्थी गाउँमा हुँदा त कमिज सुरुवाल लगाइयो होइन, 10 क्लास पढुन्जेल त कमिज सुरुवाल लगाइयो। पछि अब म महेन्द्र मोरङमा आएँ, म महेन्द्र मोरङ कलेजमा पढेँ। अब त्यहाँ त सबैले प्यान्ट सुटै लाउँथे, म पनि त्यही अब अवस्थामा पुगेँ। पछि काठमाडौँ आएँ, अब मैले चाहिँ प्यान्ट सर्टै लाउँथेँ। म पर्यटन व्यवसायमा रहेँ। पर्यटन व्यवसायमा चाहिँ के छ भने हामीले विदेशमा चाहिँ, देश विदेशमा चाहिँ हामी नेपाली मौलिकपन देखाउँछौँ, नेपालका गाउँघरका संस्कृति देखाउँछौँ, त्यहाँका मान्छेको वेशभूषा देखाउँछौँ। अनि आफू चाहिँ टाइसमा बस्ने। अनि मैले भने यो त ढोँगी पारा भयो, त्यस्तो राम्रो भएन, हामी पनि मौलिकपनमा बस्छौँ नि त। अब हामीले राष्ट्रिय पोसाक के हो त हाम्रो भनेपछि यही हामीले लाउने त मैलपो सुरुवालै हो होइन। त्यसले गर्दाखेरि मैले लामो समयदेखि त्यस्तै पृथ्वीनारायण शाहको विचार मैले बोकेपछि मौलिकपनमा बस्नुपर्छ। जसरी गान्धीले, अब मैले गान्धीसँग तुलना गर्न खोजेँ होइन, गान्धीले भारतमा होइन धोती लाएरै चाहिँ आफ्नो जीवन बितायो नि त होइन। मैले पनि नेपालमा चाहिँ के छ भने दौरा सुरुवाल लाउनुपर्छ, यो यहाँको चाहिँ मौलिक पोसाक हो, सबैले लगाइदिउन् भन्ने चाहिँ मेरो चाहना हो।
दौरा सुरुवाल पनि सबैले लगाइदिउन्, घर पनि सबैले यस्तै बनाउन्, तपाईँको चाहना होइन?
अब म जुन हिसाबले काठमाडौँ बनेछ, काठमाडौँ त कुरूप बनेछ, यो त बिहार हो कि उत्तर प्रदेशको कुनै सहर हो कि, यो त कुरूप छ नि त। काठमाडौँको मौलिकपन कहाँ छ त?
त्यो फर्काउन चाहनुहुन्छ तपाईँ?
त्यो फर्काउन म चाहन्छु।
दौरा सुरुवालमा पनि तपाईँले लाउने यो दौरा सुरुवालको चाहिँ लुगा चाहिँ यहीँ हातले बुनिया जस्तो देखिन्छ क्या हो?
यो हात बुना हो, यो चाहिँ के छ भने यो खाँडी हो होइन, खाँडी हो। यो खाँडी चाहिँ पूर्व नेपालमा बन्छ। यो जुन कपडा छ अहिले मैले लगाएको कपडा छ, यसलाई चाहिँ कोगोटी भन्छ। यो चाहिँ कपासै यही रङको हुन्छ क्या, यो कपासबाट बनेको।
केबाट बन्यो हो यो? कपासबाट। कोट
यो कोट चाहिँ, यो चाहिँ के भने यो ऊनको कोट हो, तर नेपालमै बनेको। जस्तै बेलायतमा बेलायती ट्विड भन्छ क्या, त्यस्तै यसको नाम चाहिँ गोर्खा ट्विड। एकजना चाहिँ ले यो बनाउनुहुन्छ, मैले उहाँसँग किनेको। यो अब चाहिँ मलाई अब पहिला अलिकति कोटको कपडा पाउन गाह्रो हुन्थ्यो, अब उहाँले बनाएपछि त्यो सजिलो भएको छ।
अलिक प्रचार प्रसार गर्नु पऱ्यो क्या, त्यो अरूले नि लाउनु पऱ्यो, तपाईँले मात्रै एक्लो लाएर भएन।
होइन, म त प्रचार प्रसार त अब तपाईँले आज
अब म आफै आउँदा पनि अब मलाई अप्ठ्यारो लागिरहेको छ, तपाईँ त्यस्तो पहिरनमा हुनुहुन्छ, म यस्तोमा छु, तपाईँ कुराकानी गर्दा मै नेपाली होइन कि जस्तो।
अब मैले चाहिँ यो लामो समयदेखि प्रचार प्रसार गरिरहेको छु। अब मिडियामा त त्यति आएको छैन। अस्ति एकचोटि नेपाली टाइम्स भन्नेले त्यो चाहिँ मेरो पोसाकको विषयमा लेखाएको थियो होइन, त्यस्तै अरू मान्छेको पनि थियो, मलाई पनि कभर गरेको थियो। अब मैले चाहिँ के छ भने यो पोसाक राख्नुपर्छ भनेर मैले सञ्चालन गरेको व्यवसायमा पनि मौलिक पोसाक लाएर मात्रै कर्मचारीहरूले काम गर्छन्।
अब त्यो मैले देखाएको पनि छु आज, त्यो सकेसम्म हामी त्यो पनि कैद गरेर देखाउँला। तपाईँले आफ्नो रेस्टुरेन्ट व्यवसाय पनि सञ्चालन गर्नुभएको छ, नाम भोजन गृह छ, कति राम्रो छ होइन, संस्कृत नाम छ।
हजुर हजुर, संस्कृत नाम छ,
त्यो भोजन गृहमा खानपिन पनि नेपाली पाराकै छ, बस उठ सबै त्यहाँ त्यो पनि छ, हामी सकेसम्म त्यो पनि देखाउँला।
एकदम नेपाली एकदम। हजुर,
सबै कुरा तपाईँ यो गर्न खोजिरहनु भएको छ। टोपी पनि तपाईँको नेपालमै हातले बनाएकै जस्तो छ है।
यो एकदम
अब यो त सबै पुगेपछि हो क्या, तपाईँ व्यवसाय गरेर पैसा कमाउनु भयो र तपाईँले यो घर बनाउनु भयो होइन, भ्रष्टाचार गर्ने ठाउँमा तपाईँ पुग्नु भएको छैन, तपाईँले आफैले मिहिनेत गरेर कमाउनु भयो, यो घर बनाउनु भयो। तपाईँको यो जग्गा कति रोपनी हो यहाँ? यहाँ त हेर्दै थुप्रै छ जग्गै, अब एउटा विद्यालयभन्दा ठुलो छ यहाँ।
4 रोपनी जति छ।
4 रोपनी जग्गा छ काठमाडौँमा। 4 रोपनी जग्गामा यो घर यहाँले पो बनाउन सक्नुभयो, अरू मान्छेले त 4 रोपनी जग्गाको त कल्पनै गर्न सक्दैन, 4 आना पनि कल्पना गर्न सक्दैन।
अब यस्तो छ, अब अहिले आएर चाहिँ भाउ बढेको छ होइन। 20-25 वर्ष अगाडि त सस्तै थियो नि त। जस्तो मैले योभन्दा तपाईँको चाहिँ अब 45-46 सालतिर त सस्तै जग्गा थियो, जग्गा त सस्तो थियो।
यो कति सालमा किन्नुभयो
मैले यो किनेको चाहिँ कति भने यस्तै 53-54 सालतिर किनेको।
अनि घर चाहिँ कति सालमा बनाउनु भयो?
यो घर चाहिँ त्यस्तै हामी यहाँ बसेको चाहिँ 59 सालतिर।
59 सालदेखि यहाँ बनाउनु भएको छ। अनि यति जग्गा थियो कि अरू जग्गा पनि किन्ने सोचमा हुनुहुन्थ्यो भन्ने सुनेको थियौँ हामीले। अनि
यहाँ मैले चाहिँ जग्गा अलिकति निकै जोडौँ होइन, जग्गा जोडेर रुख बिरुवा रुखपात पनि लगाउँ भनेर मैले सोचेको थिएँ। अनि यो जग्गा टुक्रा टुक्रा जग्गा थियो, एउटैको चाहिँ ठुलो जग्गा थिएन। मैले चाहिँ 3जनाबाट यो जग्गा किनेको हो। अनि अर्को 1 रोपनी जग्गा म किन्नलाई तयारीमा थिएँ, त्यहाँ त्यति मात्रै थियो होइन वरिपरि। अनि मैले किन्नलाई बैना सैना पनि गर्न खोजेको थिएँ। अनि एक दिन मेरो श्रीमती यहाँ आएका थिइन्।
अनि घर बन्दै गर्दा होइन, यहाँ आएका थिइन्।
यहाँको भन्दा घर बन्दै गर्दा कि?
अनि त्यति बेला त अब द्वन्द्वकाल थियो नि त होइन, द्वन्द्वकाल थियो। अनि उनले त्यहाँ चाहिँ मान्छेहरू कुरा गर्दै गएछन्, यो घर बन्दै गएको देखेर यो घर त कुन भ्रष्टाचारीको होला, यसलाई त ठोक्नुपर्छ भनेर चाहिँ त्यस्तो आवाज सुनेछन् उनले। अनि मसित उनी झगडा गरेन्, यो घर त अब मान्छेले आँखा लगाए होइन, अब धेरै जग्गा जोड्नु हुन्न। मैले भने हेर, एक रोपनी जग्गा त जोड्नै पर्छ, अलिकति जग्गा त जोड्नै पर्छ, यहाँ भोलि चाहिँ खेतीपाती पनि गर्नुपर्छ, तरकारी लगाउनुपर्छ, बोट बिरुवा पनि पाल्नुपर्छ, राख्नुपर्छ भनेर मैले हुर्काउनुपर्छ भनेर मैले भने। अनि उनी मानेनन्। त्यो माओवादीको डरले गर्दाखेरि हामीले हाम्रो चाहिँ जुन छ यो जग्गा जमिन छ त्यो बढाउन हामीले सकेनौँ, माओवादीको चाहिँ द्वन्द्वकालले गर्दाखेरि
माओवादीको द्वन्द्वकालले गर्दा किन्न लागेको जग्गा पनि तपाईँहरू छोड्नु पर्यो।
छोड्नु पर्यो।
आज थकथकी लाग्छ?
धेरै
तपाईँले माओवादीले गर्ने भए त यति किन्यामै गरिहाल्थ्यो नि।
पस्ताउ लाग्छ, धेरै पस्ताउ लाग्छ।
त्यो गरे भए के त्यत्रो जग्गामा के गर्ने विचार थियो त?
त्यहाँ जङ्गल हुन्थ्यो,
अहिले पनि त तपाईँले गर्नुभएको छ, हेर्नु त तलतिर गाई पाल्नु भएको छ, क्या गजब।
अब अझ अझ ठुलो जङ्गल हुन्थ्यो, त्यसले चाहिँ स्वच्छ हावा दिन्थ्यो,
अरूले पनि फाइदा गर्थ्यो।
हरियाली हुन्थ्यो, गाउँघरलाई पनि फाइदा हुन्थ्यो।
अब यहाँ भित्र छिर्दा बित्तिकै नि यो काठमाडौँ तपाईँले अघि पनि भन्नुभयो, हामीले पनि चर्चा गऱ्यौँ, यो कङ्क्रिटै कङ्क्रिटले ढाकेको काठमाडौँ। कुनै बेला बडा महाराज धीराज पृथ्वीनारायण शाहले चाहिँ यो काठमाडौँमा अनाज उत्पादन गर्ने र डाँडाकाँडातिर घर बनाउने, काठमाडौँको उत्पादनले देशैभरि पुग्छ, कहीँ बाहिर जानु पर्दैन, आफ्नै देशमा हामी चाहिँ पेटभरि खान पाउँछौँ भनेर भनेको कुरा तपाईँ पृथ्वी विचारबाट पनि प्रभावित हुनुहुन्छ। आज कङ्क्रिटै कङ्क्रिटको बस्ती भइसक्यो, सुन फल्ने ठाउँमा फलाम फलिरहेछ, छड फलिरहेछ होइन। यस्तो ठाउँमा भित्र छिर्दा बित्तिकै फेरि यहाँ अर्कै देशमा गए जस्तो, अर्कै संसारमा गए जस्तो, अलि तल हेऱ्यो गाई छ, अलि माथि हेऱ्यो तरकारी खेती छ, अलि छेउमा हेऱ्यो कुखुरा पालन छ, अलि यता हेऱ्यो बगैँचा छ, यो आनन्द कुकुरहरूको यो रमाइलो छ। बाहिर गएर तपाईँ बस्न सक्नुहुन्छ एकछिन अरूको घरमा यस्तो यो आनन्दसित बस्या?
म बाहिर बस्न सक्दिनँ, मलाई गाह्रो हुन्छ। मलाई काठमाडौँभित्रै यहाँ जे छ यसमा मेरो श्रीमतीको ठुलो भूमिका छ।
हजुर,
जस्तो गाई पालेछन् होइन, हामीलाई दुध दही खानलाई चाहिँ आवश्यकता
लोकलै गाई हो?
स्थानीय गाई हो। अब त्यस्तै अब सागसब्जी यहीँ फल्छ, हामी सबै आत्मनिर्भर छौँ।
कुखुरा पनि भित्रै पाल्नु भएको छ।
कुखुरा यहीँ भित्र पालेको छ, हामी आत्मनिर्भर छौँ। र यो सबैले यो गरिदिएको भएदेखि पृथ्वीनारायण शाहले भनेअनुसार हामी स्वावलम्बनतिर उन्मुख हुन्थ्यौँ। अब यो अहिले त के हामी आयातमा निर्भर छौँ, अनि भने हामी दरिद्र छौँ। अब हामी सबै बेसाएको खानुपर्छ, त्यो कहिलेसम्म पुग्छ?
तर सरस्वती हेर्दा दरबारमा बस्ने राजै रहेछ भरत बस्नेत पनि भन्ला नि त मान्छेले, दरबारभन्दा कम छैन, बाहिर गेटदेखि भित्र छिर्दाखेरि राजसी ठाटमा बसेर राजै रहेछ भरत बस्नेत, बस्नेत काजी हिजो अभिमान सिंह बस्नेतहरूकै सन्तान हो क्या हो भन्ने भयो मान्छेले।
अब तपाईँ ठिक कुरा गर्नुभयो। एकचोटि एउटा घटना के घट्यो भने मेरो चितवनमा एउटा होटल थियो होइन, थियो भन्नु पऱ्यो, बेच्ने भन्दा पनि त्यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र थियो, होटल थियो।
बेचिसक्नुभयो?
अब माओवादीको द्वन्द्वको कारणले गर्दा त्यो होटल बन्द भयो होइन। बन्द भएपछि त्यहाँ कर्मचारी थिए 100-150 होइन। अब तिनीहरूलाई मैले बिदा दिनु पऱ्यो, उनीहरूको उपदान हुन्छ होइन, तलब हुन्छ। अनि तिनीहरूसँग सल्लाह गरेर अब उनीहरूले चाहिँ के छ भने अब हामीले जागिर छोड्नु पऱ्यो भने उनीहरूले धेरै ऊ माग्यो क्या, क्षतिपूर्ति माग्यो क्या। मैले भने यो क्षतिपूर्ति म दिन सक्दिनँ, सरकारले नियम कानुन अनुसार दिएको, श्रम मन्त्रालयले नियम कानुन अनुसार दिएको कुरा चाहिँ तिमीहरूलाई दिन्छु, त्योभन्दा बढी म दिन सक्दिनँ भनेर मैले भनेँ होइन, भने। अनि तिनीहरूले हडताल गरे, मेरो बिचमा नारा जुलुस लगाए। अनि तिनीहरू पछि यो चाहिँ जी फन्डको थिए, जी फन्डका एमालेको चाहिँ भातृ सङ्गठन होइन, श्रमिक सङ्गठन जी फन्डका। अनि तिनीहरू चाहिँ के गरे भने मेरो व्यवसाय छ नि भोजन गृह होइन, जस्तै होटल कान्तिपुर, त्यहाँ आएर पनि डिस्टर्ब गरे होइन, यता डिस्टर्ब।
ए उताकाले यता आएर डिस्टर्ब गर्यो
उनीहरू चाहिँ ठुलो सङ्ख्यामा आए होइन, यहाँ डेरा डन्डा गरेर बसे। त्यो जी फन्डले सहयोग गर्यो होइन, उनीहरूले चाहिँ त्योसँग जसरी पनि लिनुपर्छ भने मैले चाहिँ एमालेका मान्छेहरूसँग पनि कुरा गरेँ, मिलाइदेऊ भनेर, म अरू धेरै दिन सक्दिनँ, म दिने भनेको चाहिँ सरकारको नियमअनुसारको दिन्छु भने। अनि तिनीहरू मलाई घर घेर्न आएछन्, यहीँ आएछन् है।
यहीँ।
अनि भित्ते लेखन लेखेछन्, भित्तामा प्रचार प्रसार लेखेछन्। अनि यो घर देखेँ, यो त के भन्छन् उनीहरू, यो त राजा ज्ञानेन्द्रभन्दा पनि राम्रोसँग बसेको छ, यो त सामन्त रहेछ भन्छ।
मैले ठिक प्रश्न सोधेको छु होइन?
तपाईँ त ठिक प्रश्न हो।
त्यही त, तपाईँ सामन्ती नै हो।
मलाई माओवादीहरूले जुन सामन्त भन्थे नि गाउँघरमा होइन, अब टाट्नामा चाहिँ खसी बोका भएका 20-50 रोपनी जग्गा भएका मान्छेलाई सामन्त भन्थे। म त्यसको दाजोमा चाहिँ म महासामन्त हो,
किन
त्योभन्दा त बढी बसेको छ नि
कहाँबाट यत्रो सम्पत्ति कमाउनु भयो त? गाउँबाट आउँदा केही थिएन अघि भनिसक्नुभयो तपाईँले
होइन। गाउँमा थियो,
होइन? यहाँ आउँदा त नबोकेर आउनु भएको थियो नि त।
मैले त गाउँबाट त ल्याइनँ होइन, मैले यी सृजना गरेर हो। त्यति बेला धेरै कुरा सस्तो पनि थियो, त्यति महँगो थिएन।
के भ्रष्टाचार गर्नुभयो?
मेरो व्यवसाय थियो, मेरो राम्रै व्यवसाय चलाएको थियो, मैले राम्रै आय आर्जन गरेको थिएँ। तपाईँसँग फेरि कुरा गरौँला, म वास्तवमा आज के हुनुपर्ने मान्छे कहाँ खुम्चेँ त्यो विषयमा कुरा गरौँला, छुट्टै कुरा गरौँ।
यो विषयमा कुरा गरौँ। यसलाई मैले यहीँ होल्ड राखेँ, यो हामी अर्को एपिसोडमा गरौँला।
हजुर
आज हामी घरकै कुरा गरे हुनाले यतैतिर लागौँ।
हजुर,
अब यस्तो राजा ज्ञानेन्द्रभन्दा राजसी शैलीमा बस्या भनेर तपाईँ विरुद्ध नाराबाजी भयो होइन?
त्यसै नै भएको छन्।
अनि यहाँ नेताज्यूहरूको आगमन भएको छ कि छैन? यस्तो घर बनाउनु भएको छ, यस्तो मेसेज दिन खोज्नु भएको छ, नेताहरूले त यो मेसेज जनता जनतामा पुर्याउने महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने। नेताहरू हाम्रा वास्तवमा भन्ने नेताहरू त हाम्रा दास हुन् नि त। हामीले मत दिएपछि हामी जनताको काम गर्न आउनुपर्ने। मत पाउनुभन्दा अगाडिसम्म दासै जस्तो भएर निहुरिन्छन्, मत पाइसकेपछि जनतालाई दास बनाउँछन् होइन? 5 वर्ष दास बनाउँछन् नि। यहाँ आएका छन् तपाईँको घर हेर्न कोही नेता?
मैले नेताभन्दा पनि मैले दुईटा नेताहरूलाई बोलाएँ, नेतै बोलाएँ होइन, आमन्त्रण गरेँ खानाको लागि।
आफै बोलाउनु भयो?
एउटा चाहिँ भक्तपुरको नारायणमान विजुक्छे,
निमकी पका।
नेमकिपाका अध्यक्ष नारायणमान विजुक्छेलाई बोलाएँ, किनभने उनले उसँग मेरो राम्रै चिनजान थियो। उनले एउटा चाहिँ 100 वर्षपछिको भक्तपुर भनेर चाहिँ पुस्तिका लेखेका छन् क्या, त्यो पुस्तिकामा दिएका थिए। अनि उनीहरूमा पनि भिजन रहेछ, दृष्टिकोण रहेछ क्या, भक्तपुरलाई कसरी राख्ने भनेर, पुरानो शैलीमा राख्ने भनेर। अनि अर्को मैले मान्छे बोलाएको भने चाहिँ कीर्तिनिधि विष्ट, यी दुईवटा मान्छेलाई मैले यहाँ बोलाएको छु। त्योभन्दा अरू दलका नेतालाई मैले बोलाएको छु।
उहाँहरूले के भन्नुभयो?
अनि रामशरण महत पनि आउनुभएको छ।
उहाँहरूले के भन्नुभयो कीर्तिनिधि विष्ट र नारायण मानले?
अब कीर्तिनिधि विष्ट र नारायणमान विजुक्छे चाहिँ सकारात्मक कुरा गरे, तपाईँले आफ्नो मौलिकपनलाई पछ्याउनु भएको रहेछ, हामीलाई खुसी लाग्यो, राम्रो लाग्यो तपाईँको घर, तपाईँले मिहिनेत गरेर बनाउनुपर्छ, नेपालका कालीगढहरूलाई चाहिँ सम्मान गर्नुभएछ भनेर चाहिँ भने।
जस नेपालकै कालीगढले बनायो होइन?
यो सबै 100% नेपालीले बनाएको। मैले जति पनि सिर्जना गरेको छु त्यो ठाउँमा मैले बाहिरको मान्छे लगाएको छैन।
अब एउटा कुरा नि, पुष्पकमल दाहाल प्रचण्डको श्रीमती सीता दाहाल दिवंगत भइसक्नुभयो। हामीले बाहिर सुनेअनुसार, सुन्नमा आएअनुसार उहाँ यो घर किन्नका लागि आउनु भएको थियो अरे। कुरा कतिको साँचो हो?
अब यो कुरा के छ भने म पनि त्यो दिन घरमै थिएँ, संजोग भयो छैन।
आएको हो?
एकजना स्वास्नी मान्छे आइन् होइन, लुगा चाहिँ उनको पश्चिमा मुलुकको वेशभूषा थियो होइन, थियो। अनि सँगै एउटा पिछुवा पनि थियो होइन, थिइन्, एउटा दुईवटा थिए। अनि मैले पछाडि यसो हेर्दाखेरि तिनीहरूले पिस्तोल बोकेका थिए,
ए त्यो पिछुवाहरूले।
पिछुवाले पिस्तोल बोकेका थिए। अनि एउटा मान्छेले, चिनेको मान्छेले घर हेराउन ल्याएको, तपाईँको घर बिक्री हुन्छ भने हामीले बिक्रीमा राखेको थिएन होइन,
अनि किन बिक्रीमा नराखे घर चाहिँ हेर्न आयो?
अनि घर हेराउन ल्याएको भनेर भन्यो। ल त ल लिएर आऊ भनेर भन्यौँ हामीले। अब को मान्छे आउँछ थाहा छैन। अनि हाम्रो परम्परा अनुसार त घरभित्र पस्दाखेरि चाहिँ जुत्ता खोल्नुपर्ने होइन, हामीले जुत्ता खोल्नलाई आग्रह गऱ्यौँ
ए ती सब ती हेर्न आउनेहरूलाई
हेर्न आउनलाई। उनीहरूले हामी जुत्ता खोल्न सक्दैनौँ भने होइन, जुत्ता खोलेर सुई सुई माथि गए, लाग्छ कि आफ्नै घर जस्तो गरेर होइन, माथि कोठा सोठा सबै हेरे होइन, हेरे हेरे गए। अनि कुरा चाहिँ दोहोरो कुरा भएन होइन, कुरा भएन। मैले को भनेर
किन आएको भनेर सोध्नु भएन?
मैले चाहिँ अब घर हेर्न आएँ भनेपछि अब त्यो त थाहा पाइहाल्यो नि, घर हेर्न आएको, घर हेरेँ हेरेँ सबै कोठा सोठा सबै हेरेँ, तल डाइनिङ किचन सबै हेरेँ, बैठक सबै हेरेँ। अनि तिनीहरू गए। अनि जसले चाहिँ दोहोरो कुराकानी भएन, जसले चाहिँ त्यो घर देखाएको हो, देखाउनु ल्याएको थियो, त्यसलाई सोधेँ मैले, अनि को मान्छेलाई लिएर आएको तिमीले भने, यो त पुष्पकमल दाहाल प्रचण्डको, त्यति पुष्पकमल दाहाल भन्दैन थिए, प्रचण्डको श्रीमतीलाई लिएर आएको।
ए दोहोरो कुराकानी नै भएन। अनि छक्क पर्नुभयो होला।
अनि मैले पुष्पकमल दाहाललाई चिन्ने एकजना वकिल, मेरो पनि वकिल होइन, उनको चाहिँ राम्रो चिनान भएको मान्छेलाई भने, ए म कहाँ त यसरी पुष्पकमल दाहालको श्रीमती पो चाहिँ प्रचण्डको श्रीमती पो घर हेरेर आएको थिइन् भनेर भने क्या, ए हो र भनेर उसले भन्यो।
उनले पनि आँखा लगाएको घर हो यो।
प्रचण्डको श्रीमतीले समेत आँखा लगाएको घर होइन त, गजबको घर बनाउनु भएको। अनि यस्तो घर बनाउनु भएको छ, प्रचण्डको श्रीमतीको आँखा लाग्यो, अरूको पनि आँखा लाग्यो होला। अब अर्काको घर आकाशको फल आँखा तरी मर जस्तै हो। घर त बनाउनु भएको छ नि, तर तपाईँकै फुर्सद छैन, दिनभरि तपाईँ कता कता राति सुत्न आउने बाहेक कामै छैन। अनि यो घर बनाएर के काम भयो तपाईँले?
यस्तो छ, अब तपाईँको दिउँसो त अब आफ्नो काम गर्नै पऱ्यो होइन। जस्तो म बिहान बेलुका हुन्छु, बगैँचामा यसो घुमिन्छ, अब घरमा बेलुका आएपछि आनन्द लाग्छ होइन, आफ्नो घर होइन हो।
यो तपाईँ अरू घरमा पनि बस्नुभयो होला पहिला, काठमाडौँ आउनुभन्दा अगाडि, घर बनाउनुभन्दा अगाडि अर्काको घरमा पनि बस्नुभयो होला, भाडामा पनि बस्नुभयो होला।
भाडामा बस्यो।
त्यो सिमेन्टेड घरमा र यो घरमा लाग्ने निद्रा चाहिँ के फरक हुने रहेछ?
अब निन्द्रा त अब त्यस्तै त्यस्तै हो, तर यसमा अलिकति आफ्नोपन छ। अब अरू सारा घर हेऱ्यो भने मलाई त्यति मन पर्दैन होइन,
होइन, निदाएपछि त कहाँ निदाइयो निदाइयो नि।
तर के छ भने आनन्द हुन्छ क्या, आफ्नो घरमा आनन्द। यो चाहिँ म मौलिकपनमा रमाउने हुनाले म अब अरू घरमा म बस्न सक्दिनँ।
अब जस्तो सिमेन्टेड घरमा जाडोमा बढी जाडो हुन्छ, गर्मीमा बढी गर्मी हुन्छ, यसको चाहिँ के रहेछ? जाडो गर्मीमा चाहिँ यसको फाइदा चाहिँ के रहेछ स्वास्थ्यको लागि कुरा गर्दैछु?
अब यो के छ भने स्वास्थ्यवर्धक हो। जाडोमा यो न्यानै हुन्छ होइन, न्यानै हुन्छ, गर्मीमा शीतल हुन्छ। यसो सबै काठ ओछ्याएको छ हामीले, सबै काठ ओछ्याएको छ, पार्केटिङ गरेको छ।
पार्केटिङ।
त्यसले गर्दाखेरि अब सिमेन्टको घर जस्तो जाडो हुन्न
अब धेरै मान्छेलाई घर बनाउनु मन लाग्ला यस्तो, तपाईँले त 4 रोपनीमा बनाउनु भयो, सानो ठाउँमा यस्तो घर बनाउनु सकिन्छ सकिन्न? अब कोही मान्छेलाई सानो ठाउँमा
होइन। तपाईँको सुन्नुहोस् न, मल्लकालमा दरबारहरू पनि सानै बने होइन। जस्तो हनुमान ढोका, त्यो पनि त युरोप अमेरिका युरोपका जस्ता दरबार त छैन नि, सानै दरबार छन् होइन। पछि राणाहरूले बरु ठुल्ठुला दरबार बनाए, तर मल्लहरूले त सानो सानो दरबार बनाए नि त। अहिले त्यति बेला मल्लकालमा बसोबास गर्ने नेपालीहरूले 2 आना 1.5 पैसा 1.5 आनामा घर बनाउँछन्। थोरै जग्गामा घर बनाएर उनीहरूले के गरे, जमिन खाली राखे, आफू बस्ने घर बस्ने निवासमा थोरै जग्गाले घर बनाए ताकि जमिन ननासियोस्, जमिनमा उत्पादन गर्नुपर्छ भनेर बस्या हो नि त होइन। झुरुप्प बसे नेवारहरू त झुरुप्प बसे नि, मल्लहरू त होइन, झुरुप्प बसे। अनि बाँकी ठाउँ चाहिँ खुला राखे र त्यहाँ के गरे, खनजोत गरेर आय स्रोतको चाहिँ आम्दानीको स्रोत बनाए। त्यसले गर्दा धेरै ठुलो जग्गा चाहिएन। अब यहाँ अहिले पो तपाईँको के छ भने अब मिलाएर बस्ने भने त अझै पनि 3-4 आनामा त 2-2.5 तलाको एउटा परिवारलाई बस्ने घर त पाइन्छ नि। अब अहिले हाम्रो जति पनि घरहरू बनाएको छ नि, मान्छेलाई आवश्यकभन्दा बढी कोठाहरू बनाएको छन्।
भने सानो जग्गा
जस्तो विदेशतिर के छ, एक बेडरुमको फ्ल्याट, 2 बेडरुमको फ्ल्याट होइन, 3 बेडरुमको फ्ल्याट, 4 बेडरुमको फ्ल्याट, त्योभन्दा ठुलो भने बङ्गलो चाहियो होइन, त्यसरी बनाएको छ नि त। त्यसले गर्दा उनीहरूले चाहिँ के छ भने आवश्यकताभन्दा ठुलो घर बनाउँदैनन्। यहाँ त आवश्यकताभन्दा ठुलो घर बनाएको छ। अनि मान्छेहरू के छ अहिले त झन् त के छ, धेरै मान्छे विदेशीका छन्, घरहरू त डोङडोङ देखाइन्छ
भनेपछि हामी यो निष्कर्षमा पुग्यौँ कि सानो जग्गामा पनि चिटिक्क परेको घर बनाउन सकिन्छ।
भन्छ। अब अहिले मलाई नै मेरो श्रीमतीले भन्दैछ नि यो घर ठुलो भयो होइन। अब हामीले त्यति बेलाको आवश्यकता के थियो भने मेरा 3टा छोरी थिए, 3टा छोरीलाई एक एकवटा कोठा दिनु पऱ्यो भनेर चाहिँ हामीले विचार गऱ्यौँ। अब बिहे भइगयो,
छोरीहरूको बिहे भइगयो, अब के सानोमा सर्ने हो बेचेर?
मलाई सर्ने मन छैन, तर मेरो श्रीमती कहिलेकाहीँ भन्छ नि यो ठुलो भयो, यसलाई स्याहार सुसार गर्नलाई धेरै खर्च लाग्छ होइन, खर्च लाग्छ, बगैँचा चाहियो, यो स्याहार सफा सुग्घर गर्नु पऱ्यो होइन। तर हामी यहीँ बस्ने हो, छैन छैन।
बिक्रीमा छ यो? के भन्न चाहनुहुन्छ त यो कार्यक्रम हेरेर बसिरहनु भएको? तपाईँले यो कला कौशल यहाँ प्रयोग गर्नुभएको छ, मल्लकालीन, लिच्छवीकालीन, शाहकालीन, आधुनिककालीन, के हो त्यो मल्लकालीन कला कौशल सबै अहिले पनि त्यो बनाउने मान्छेहरू हुनुहुन्छ।
मल्लकालीन। हजुर हजुर, छन् छन् छन्,
जस एउटा राम्रो मेसेज दिन खोज्नु भएको छ, लगाएर होस्, बसेर होस्, खुवाएर होस्, व्यवहार गरेर होस्, अथवा विदेशबाट आएका पर्यटकहरूलाई कान्तिपुर टेम्पलका नाममा ठमेलमा राखेर त्यो देखाएर होस्, सम्पूर्ण कुराबाट यहाँले देश मौलिकता जोगाउनको लागि मेसेज दिनुभएको छ।
व्यवहार गरेर होस्।
यहाँको यो कामलाई, सराहनीय कामलाई हामी स्यालुट गर्छौँ, नमस्कार गर्छौँ, सम्मान गर्छौँ, नमन गर्छौँ।
हस्, धन्यवाद उमेश। हस्, धन्यवाद उमेश।
यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। अन्तिममा मैले सोध्न बिर्सेका, तपाईँले भन्न मन लागेको कुरा केही छन्?
म के भन्छु भने आम नेपालीलाई हामी जहाँ बस्छौँ, पहिला के थियो भने हाम्रो देश भनेको चाहिँ मौलिक आधारमा बनेको, निर्माण भएको यो नेपाल हो। यो अलौकिक थियो क्या, अलौकिक थियो। यो चाहिँ ईश्वरले नै बनाएको जस्तो देश थियो। ईश्वरले चाहिँ उ गरेर आदेश गरेर बनाएको जस्तो देश थियो। त्यो सबै हराएर गयो। त्यो परमा जस्तो गुरुङ बस्ती भनेपछि त्यसै थाहा हुन्थ्यो, राई गाउँ भने त्यसै थाहा हुन्थ्यो, मगर गाउँ त्यसै थाहा हुन्थ्यो, बाहुनहरू बस्ने ठाउँ अलग्गै थियो, क्षेत्रीयहरू बस्ने ठाउँ अलग्गै थियो।
आज त के हो के हो,
सबै अब सबैको आर्किटेक्ट आफ्नै आफ्नै किसिमको थियो क्या, छर्लङ्ग थाहा हुन्थ्यो। अब अहिले त के हो के हो। अब यो मैले भन्छु नि, काठमाडौँ एउटा कङ्क्रिट जङ्गल भएको छ। यो बिहार हो कि उत्तर प्रदेश हो कि कहाँ हो? यो नेपाल हो, नेपाली पढ्नै छैन। त्यसैले म विशेष गरेर पञ्चायतकालमा पनि नियम कानुन थियो। त्यति बेला पनि कस्तो भने झिगटी लागेको घरहरू बन्थे त्यति बेला पनि। अब पछि यो 35 बहुदल आएपछि मान्छेहरूले गति छाडे, नेताहरूमा भिजन भएन, दृष्टिकोण भएन। नेपाल तपाईँको चाहिँ एकदमै एकदमै तन्नम अवस्थामा पुर्याइदियो, हेर्नै नहुने किसिमको सहर बनाइदियो।
त्यो रोकौँ होइन त,
त्यो अब त गाह्रो छ प्रयासहरू।
प्रयास गरौँ। हस्, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस्।